नमस्कार, म अनिसा नेपाली ज्योतिष च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। आज म तपाईहरु सामु विक्रम सम्वत 2077 साल चैत 18 गतेको राशिफल लिएर उपस्थित भएकी छु। यो राशिफललाई तयार पार्नु भएको छ ज्योतिष पण्डित श्री हरि भण्डारीज्यूले। चिना टिपन बनाउन, विश्लेषण गर्न तथा वास्तु परामर्श लिन गुरुज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2077 साल चैत 18 गते बुधबार, इस्वी सम्वत 2021 मार्च 31 तारिक, नेपाल सम्वत 1141 पोहेलागा तृतीया, प्रमाधि नामक संवत्सर, सूर्य उत्तरायण, बसन्त ऋतु, चैत कृष्ण तृतीया, चन्द्रमा तुला राशिमा, स्वाती नक्षत्र, हर्ष योग, विष्टि वा भद्रा करण। नेपालमा सूर्योदय बिहान 5:55 भयो भने सूर्यास्त 6:20 हुनेछ। आज जन्म लिने बच्चाको तुला राशि हुनेछ। आज महत्वपूर्ण कार्यका लागि बाहिर निस्कनु पर्दा तिल वा धनिया मुखमा राखेर जुनसुकै दिशाको यात्रा गरे पनि शुभ फल प्राप्त हुनेछ। आज कुनै महत्वपूर्ण कार्यको सुरुवात वा शुभ यात्रामा निस्कन आजका लागि शुभ समय बिहान 5:55 देखि 7:28 सम्म रहेको छ। यो समय नेपालको राष्ट्रिय समयमा आधारित समय हो। ठाउँ अनुसार समय, तिथि, नक्षत्र इत्यादिमा पनि अन्तर हुनेछ। सुरु गरौँ मेषदेखि मीनसम्मका 12 राशिका दैनिक फलहरू। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुनेहरूको लागि आज प्रेममा सफलता प्राप्त हुनेछ। सरकारी जागिरीले बढुवा प्रशंसा र पुरस्कार पाउनेछन्। कतै छोटो दूरीको लाभदायी यात्रा पनि हुन सक्छ। घरयासी प्रयोजनका र भोगविलाससँग सम्बद्ध सामग्रीको किनमेल गरिनेछ। पार्टनरसिपमा गरिएको कारोबारले राम्रो फाइदा दिनेछ। स्वास्थ्य राम्रो रहनेछ। रात छिपिँदै जाँदा के गर्ने के नगर्ने भन्ने बेचैनी हुन सक्छ। वृष राशि, आजको दिन चुनौती र परीक्षणका रूपमा देखा परेको छ। वाद विवाद, मुद्दा मामिला र दैनिक काममा चुनौतीको सामना गर्नुपर्छ, तर परिणाम तपाईँकै पोल्टामा आउनेछ। बन्द व्यापार र उद्योग धन्दामा फाइदा छ। वैदेशिक प्रयोजनको वा लामो दूरीको यात्राका लागि प्रयास हुने सम्भावना छ। मनमा उल्लास, हर्ष र आनन्दको वातावरण प्राप्त हुनेछ। मिथुन राशि, मान सम्मानमा वृद्धि हुनेछ। आज मुखमा सरस्वतीको वास भएको दिन हो। महत्वपूर्ण ठाउँमा बोली बिक्नेछ। बौद्धिक चिन्तन वा विचारले धेरैलाई आकर्षण गर्ने समय छ। प्रशंसकहरू बढ्नेछन्। छोराछोरी हुनेछ। इष्टमित्रले प्रशंसा गर्नेछन्। सहयोगीहरूले साथ दिनेछन्। अपराह्नपछि निराशा र वैराग्यका भाव मडारिन थाल्नेछन्। कर्कट राशि, साथीभाइको जमघट वा भोजभतेरमा सहभागी बन्नुपर्नेछ, तर पाचन प्रणालीमा समस्या देखिन सक्छ। घरमा परपाहुनाको आगमन हुने सम्भावना पनि छ। सन्तति वा भाइ बहिनीका समस्यामा खट्ने बेला आएको छ। लगानी र खर्च वृद्धिको योग छ। दिनभरि दुःख र झमेला बेहोर्नु परे पनि साँझदेखि वातावरण आफ्नो पडकमा आउनेछ। सिंह राशि, राम्रो नराम्रो दुवै खाले समाचार सुन्न पाउनुहुनेछ। व्यापारिक वा वैदेशिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। आम्दानीमा कमी आउने छैन। वैदेशिक व्यापार, कृषि व्यवसाय र नोकरी गर्नेहरूका लागि सन्तोषजनक दिन हुनेछ। परोपकारी काम र समाजसेवा गर्दा प्रशंसा प्राप्त हुने समय छ। भाइ बहिनीका क्रियाकलापले हर्षित बनाउनेछ। यात्राको सम्भावना छ। बेलुका घरयासी समस्याहरू देखा पर्न सक्छन्। पति पत्नी वा प्रेमी प्रेमिकामा मनोमालिन्य हुन सक्छ। माता पिता वा परिवारको ज्येष्ठ सदस्यको स्वास्थ्य चिन्ताको विषय बन्न सक्छ, तर डराउनु पर्दैन। समय तपाईँकै पक्षमा रहनेछ। कन्या राशि, व्यापारबाट लाभ पाइनेछ। कृषि, वन र माटो सम्बन्ध व्यवसायले लाभ प्राप्त गर्नेछन्। प्रशस्त धन आर्जन गर्ने अवसर पाउनुहुनेछ। मान प्रतिष्ठा र ख्याति बढ्ने समय आएको छ। घुमघाम र भेटघाटको समय छ। मेवा मिष्टान्न र परिकार मिल्नेछ। नातागोताको काम धन्दा गर्दा सन्तुष्टि प्राप्त हुनेछ। दिन ढल्दै जाँदा विशिष्ट व्यक्तिसँगको सामिप्यता बढ्नेछ। तुला राशि, स्वास्थ्य अनुकूल हुनेछ। मित्र परिवार र सहयोगीहरूले साथ दिनेछन्। लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा धन निवेश गर्ने अनुकूलता हुनेछ। व्यावसायिक क्षेत्रबाट पनि लाभ मिल्ने योग छ। पारिवारिक सहयोग बढ्नेछ। मित्रवर्ग र बन्धुबान्धवले राम्रो सहयोग प्रदान गर्नेछन्। स्वादिष्ट भोजनको अनुकूलता प्राप्त हुनेछ। अब पछाडि बसेर तपाईँका कुरा काट्नेहरू चुप लाग्नेछन्। वृश्चिक राशि, बन्द व्यापारमा फाइदा नै देखिन्छ, तर रकमको कारोबार र लेनदेनमा विवाद आउने सम्भावना छ। आर्थिक समस्या हल गर्ने कुनै नयाँ उपाय देखा पर्नेछ। ठुलो महत्वाकांक्षा राखेर धनलागी गर्नु राम्रो हुने छैन। जुवा तास र सट्टाबाजीमा जोगिनुपर्छ। अनिश्चित जिम्मेवारी वहन गर्नु परे पनि ख्याति बढ्ने सम्भावना छ। मनोरञ्जनमा खर्च बढ्न सक्छ। धनु राशि, राजनैतिक र सामाजिक क्षेत्रबाट फाइदा लिने काम गर्ने अनुकूलता प्राप्त हुनेछ। पठन पाठन र प्राज्ञिक क्षेत्रबाट लाभ लिन सकिनेछ। मन फुरुङ्ग हुनेछ। सामाजिक सभा समारोहमा भाग लिनुपर्नेछ। विशेष यज्ञ यज्ञादि तथा धार्मिक कृत्यमा सहभागी बन्नुपर्नेछ। घर परिवार र सन्ततिप्रतिको जिम्मेवारी बढ्नेछ। पठन पाठन र प्राज्ञिक क्षेत्रबाट लाभ लिन सकिनेछ।
मकर राशि, व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुँदैन। मेहनत गरे बमोजिम आम्दानी बढाउन सकिनेछ। ठुलाबडाको आशीर्वाद प्राप्त भएमा कार्य सम्पन्न हुनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। सामाजिक क्षेत्रमा काम गर्नेका लागि वर्चस्व स्थापना गर्न सकिने दिन छ। साथीभाइ, बन्धुबान्धव र इष्टमित्रबाट राम्रो सहयोग जुटाउन सकिन्छ। कुम्भ राशि, परिवारभित्रै वा छरछिमेकमा सम्पन्न हुने धार्मिक सांस्कृतिक गतिविधिबाट संलग्न हुने दिन हो। मान्यजनको आशीर्वचन प्राप्त हुनेछ। भाग्यबलमा अभिवृद्धि हुनेछ। धार्मिक तथा परोपकार जन्य क्रियाकलापबाट प्रतिष्ठा र सम्मान पाइनेछ। ठुलाबडाको साथ सहयोग पाइनेछ। कामको दायित्व थपिने सम्भावना छ। नयाँ ठाउँमा निवेश वातावरण बन्नेछ। मीन राशि, दिनको सुरुवातमा व्यक्तिसँग स्वास्थ्य र दुर्घटनाप्रति सतर्क रहनुपर्छ। गरेका काम पनि ढिलासुस्ती हुने देखिन्छ। आलस्य र थकानको अनुभूति हुनेछ। झन्झटिलो काममा संलग्न हुनुपर्नेछ। सानो भुलका कारण अपमानित बन्न सक्नुहुन्छ। दिनभरि तनावपूर्ण समय रहे पनि साथमा केही लाभमूलक काम हुनेछन्। परोपकारी काममा आकर्षण बढ्नेछ। हजुर, यो रह्यो मेषदेखि मीनसम्मका 12 राशिका दैनिक राशिफलहरू। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रियाहरू कमेन्ट गर्न नभुल्नुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गर्न पनि म हजुरहरू समक्ष हार्दिक अनुरोध गर्दछु। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दैनिकी शुभ रहोस्। धन्यवाद, नमस्कार।